नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र यो निर्वाचन मुलुकभरका 165वटा निर्वाचन क्षेत्रमा 68वटा दलले भाग लिएका छन् र 68वटा दलसँगै केही स्वतन्त्र सांसद गरेर 3406 जना चुनावी मैदानमा छन्। तीमध्येका एकजना स्वतन्त्र सांसद जो काठमाडौँ क्षेत्र नम्बर 1बाट चुनावी मैदानमा हुनुहुन्छ, उहाँ यसअघि पनि 79 सालको निर्वाचनमा पनि सोही क्षेत्रबाट उम्मेदवार हुनुहुन्थ्यो र यसपटक पनि यही ठाउँमा उम्मेदवारी दिइरहँदाखेरि गत चुनावमा नागरिकले नदिरहेको भोटको अवस्था अनि उहाँले अहिले पछिल्लो समय निरन्तर समाजसेवामा लागिरहेको सन्दर्भलाई राजनीतिसँग जोडेर आज म संवाद गर्दैछु। उहाँ हुनुहुन्छ डाक्टर सुरेन्द्र ढकाल। नमस्कार डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब मैले चुनावकै माहौलमा कुराकानी गरिरहँदाखेरि यहाँ काठमाडौँको रैथाने बाजे बराजुदेखि नै काठमाडौँको बानेश्वरमा तपाईँको जग्गा जमिन घर भएको व्यक्ति र तपाईँ अहिले मलाई अन्तर्वार्ता दिन आउँदाखेरि अथवा यहाँ टेलिभिजनमा आउँदा साइकल चढेर आउनुभयो होइन?
हो।
अब जग्गा जमिन आफ्नो सार्वजनिक सम्पत्ति बेचेर प्रतिष्ठान बनाएर त्यसको ब्याजले अहिले पनि वार्षिक रूपमा लाखौँ रुपियाँ चाहिँ समाज सेवामा खर्चिनुहुन्छ। यहाँबाट सुरु गरौँ कि राजनीतिमा मान्छेहरू चप्पल पड्काएर पजेरोमा हिँड्नका लागि आउने यो नेपालको पछिल्लो यो जुन चलन देखिन्छ, तपाईँ चाहिँ भएको सम्पत्ति बेचेर समाजसेवा गर्ने अनि आफू साइकलमा चढेर कस्तो राजनीति गर्न खोज्नु भएको?
अब तपाईँलाई करेक्सन गर्छु ल। मैले भएको सम्पत्ति बेचेर होइन, मैले 1985देखि 1992सम्म 7 वर्ष युरोपमा बस्दाखेरि कमाएको पैसा थियो। त्यो पैसा म यहाँ 92मा फर्किँदा 33 लाख रुपियाँ थियो। त्यो 33 लाख रुपियाँलाई मैले मुद्दतीमा राखेँ र म त्यसपछि एनजिओ, आइएनजिओ, युनिसेफ, मन्त्रालयको कन्सल्ट्यान्टहरू भएँ। अनि त्यसबाट जुन पैसा कमाइयो त्यो पैसा पनि त्यसमै जम्मा भयो। त्यो ब्याज कहिले पनि लिनु परेन कि।
ए ओके।
अनि त्यतिखेरको नेपालमा 12% 13% ब्याज हुन्थ्यो कि। अनि ब्याज पनि आउने, आफ्नो कमाइ पनि त्यहीँ जानेले गर्दाखेरि हरेक 5 वर्षमा मेरो पैसा डबल हुँदै गयो। भन्नाले अब हिसाब गर्नुहोस् न, 1992मा 33 लाख थियो मेरो,
तपाईँको कुल पैसा।
पैसा मेरो आफूले कमाएको है। 97मा हुँदाखेरि त्यो 66 लाख हो। 2002मा हुँदाखेरि 1 करोड 32 लाख हो। 2007मा हुँदाखेरि 3 करोड, 1 करोड 2 करोड 64 लाख हो, हो किन? अनि 12मा हुँदाखेरि हुँदै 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 गएर जाँदाखेरि 69मा हुँदाखेरि 7 करोड पुगिसकेको थियो।
अहिले
69मा 69 पछि पैसा बढेन, किनभने 69मा मैले सुरेन्द्र ढकाल प्रतिष्ठान बनाएँ। अनि अब त्यो ब्याज त कहाँ जाने भयो त भन्दाखेरि 80% ब्याज त सामाजिक सेवामा जाने भयो, अनि 20% चाहिँ मूलधनमा धुन गर्ने भनेको थियौँ। त्यो बेला अनि मेरो क्षमता 62 लाख 63 लाख थियो कि। 20% मूलधनमा जोडेर पनि मैले 62 लाख 63 लाख काम गर्थेँ, किनभने 12% 13% ब्याज हुन्थ्यो 2 वर्ष 3 वर्ष मुद्दतीमा राख्दाखेरि। अहिले आएर 5% भएपछि त मेरो क्षमता डम्मै घटेर 37देखि 42 लाखको क्षमता छ अहिले।
अहिले वार्षिक ब्याज त्यति आउँछ।
त्यति ब्याज गर्दैछु। र अर्को कुरो अब चाहिँ के विचार गरेको छु भने मेरो पैतृक सम्पत्ति जुन मेरो बाबुबाजेदेखिको पालिको सम्पत्ति हो, जुन मेरो बुवाले मलाई एक रोपनी जग्गा दिनुभएको थियो, त्यहाँ मेरो घर छ, त्यो चाहिँ म बिक्री गर्दैछु। अब मैदेवीको घर बिक्री गऱ्यो भने झन्डै 5 करोड चान्चुन आउँछ त्यो। अहिले जग्गाको भाउ पनि घटेको छ होइन, सडकको छेउमै छ। 5 करोड आउँदाखेरि मेरो 14 करोडको चाहिँ हुन्छ अहिले चाहिँ। र बानेश्वरको प्रपर्टी म्यानेज गरिसकेपछि त्यो पनि मैले लिक्विडेट गरेँ भने चाहिँ 20 करोडसम्म हुन्छ कि मेरो भन्ने छ होइन।
भनेपछि त्यो 20 करोड पनि तपाईँ त्यसै गरी मुद्दतीमा राखेर
म चाहिँ एक पैसा पनि आफ्नो लागि नराख्ने होइन। म चाहिँ के त भन्दा मेरो सम्पत्ति चाहिँ देशलाई नै समाजसेवामै जाने भनेर देशलाई दिने भनौँ न। विशेष गरेर म मेरो एउटा राष्ट्रवादको लागि म खर्च गर्छु, त्यो भनेको विशाल नेपाल अभियान हो मेरो, म त्यसको राष्ट्रिय संयोजक हुँ। टिस्टा काँगडाको अभियान हो मेरो, त्यो अभियान छोड्दिनँ। त्यसको लागि मैले चाहिँ भन्नु विशाल नेपाल अनलाइन न्युज छ र विशाल नेपाल टिभी छ, अनि त्यसपछि ग्रेटर नेपाल भन्ने मासिक पत्रिका चलाइराखेको छु मैले। एउटा अलिकति खर्च त्यहाँ हुन्छ मेरो, अलिकति खर्च मेरो चाहिँ पर्यावरणमा हुन्छ। जस्तो म चाहिँ के गरिराखेको छु त भन्दाखेरि घरबाट एक सिता भात पनि बाहिर ननिस्कियोस् भनेर चाहिँ झोलमलको तालिम दिने, अनि ड्रम दिने महिलाहरूलाई, गृहिणी महिला दिदीबहिनीहरूलाई ड्रम दिने र जीवाणु दिने र उनीहरूको चाहिँ एक भात अनि त्यो हड्डीका टुक्राहरू तरकारी जे जे फोहोरहरू आउँछ नि भान्साबाट, त्यो चाहिँ झोलमलमा परिणत हुन्छ। त्यो जीवाणुले खाइदिन्छ सबै कुराहरू, ड्रमभित्र बसेर हाम्रो पेटमा जीवाणुले खाँदै खाइदिन्छ र त्यो झोलमलमा परिणत हुन्छ। र त्यो झोलमल भएपछि करेसाबारी पनि गर्न पाइयो, कौसीबारी पनि गर्न पाइयो। त्यसले गर्दा चाहिँ के त भन्दा कीटनाशकयुक्त औषधि तरकारी खानुपर्ने अवस्था त्यो अभियान चलाएर मैले अहिले चाहिँ बानेश्वरको यो 1 नम्बर क्षेत्रमा चाहिँ झन्डै 1000 घरमा 1000 महिला दिदीबहिनीहरू दाजुभाइहरूलाई चाहिँ मैले त्यो तालिम दिएर अहिले 1000 घरमा चाहिँ सुरेन्द्र ढकाल प्रतिष्ठान लेखेको ड्रम पुगेको छ, जीवाणु पुगेको छ होइन।
1000 घरमा
त्यो काम पनि गरेँ। त्यो के भने पर्यावरणको लागि भने किन अहिले भनौँ न काठमाडौँ संसारको सबभन्दा प्रदूषित सहरभित्र पर्छ र हाम्रो बागमती धोबी खोला हेर्ने हो भने त हामी जस्तो चाहिँ भनौँ न असभ्य जाति कोही पनि छैन क्या संसारमा। अब त्यो म बच्चा हुँदाखेरि हामी बागमतीबाट धोबी खोलाबाट औजुलीमा पानी लिएर पिउँथ्यौँ,
त्यो तपाईँले पिएको हो।
पिएको छु म बच्चा हुँदाखेरि। अब अहिले त्यस्तो अवस्था छ होइन। त्यही अवस्थामा फर्काउने भन्ने मेरो अभियान छ। यो चाहिँ बागमती सभ्यतालाई हेर्नु चाहिँ फेरि पनि पुनर्जीवित गर्ने। अनि हुन त सरकारबाट पनि केही काम भएको छ, माथि धापमा ड्याम बनाएको छ अहिले, त्यो बर्खाको पानी जम्मा गरेर अनि बागमतीमा पानी छोड्ने भनेर भइरहेछ। हुँदाहुँदै पनि ढल म्यानेज हुन नसकेको कारणले गर्दाखेरि हामी बच्चा हुँदाखेरि जस्तो बागमती छैन, हामी त पौडी खेल्थ्यौँ बागमतीमा होइन, त्यस्तो थियो।
डाक्टर साहब सुन्नुहोस् न, अब तपाईँ
अब सुन्नुहोस् है, मैले यति भने, यो भनिरहेको कारण के भने मेरो खर्च एउटा राष्ट्रवाद, एउटा पर्यावरण र अर्को के हो त भन्दाखेरि जहिलेसम्म सामुदायिक विद्यालयहरूले चाहिँ गुणस्तरीय शिक्षा गरिबका छोराछोरीलाई दिँदैनन् नि, नेपालको समृद्धि सम्भव छैन। अहिले देखिहाल्नुभयो, नपढेकै युवा पनि विदेश जाने, पढेकै युवा पनि विदेश जाने अवस्था छ र गरिबका छोराछोरी पढ्ने चाहिँ जुन सामुदायिक विद्यालयको अवस्था ज्यादै नाजुक छ। त्यहाँबाट गुणस्तरीय शिक्षा दिने अवस्था रह्यो भने चाहिँ देशमा परिवर्तन हुन्छ। धनीका मध्यम उच्च मध्यमवर्गीय जातका छोराछोरीहरू सकेसम्म देशमा बस्दैनन्। बस्ने भनेको त्यही गरिबका छोराछोरी हो, उनीहरूले नै चलाउने हो। भोलि शिक्षक हुने पनि उनी हो, डाक्टर हुने पनि उनी हो, प्रधानमन्त्री राष्ट्रपति हुने पनि उनीहरू नै हो होइन। त्यस कारण चाहिँ मेरो खर्च चाहिँ के त सामुदायिक विद्यालयको चाहिँ विकासको लागि खर्च गरी यो तीन क्षेत्रमा मैले विकास गरेको छु। र यो तिनटैको एउटा उद्देश्य के हो त भन्दाखेरि राजनीति भनेको सेवा हो, राजनीति पेसा होइन, राजनीतिबाट लिने होइन, राजनीति देशलाई तिनवटा टी दिनको लागि गर्ने हो। एउटा थट, विचार दिनु पर्यो, त्यो विचार कार्यान्वयन गर्ने टाइम दिनु पर्यो, समय, दोस्रो टी भनेको। अनि पर्यो भने देशलाई आफ्नो खल्तीबाट पैसा पनि दिनु पर्यो, ट्रेजर ढुकुटी पनि दिनु पर्यो देशलाई भनेर यो तिनवटा टी अभियान अन्तर्गत चाहिँ म चाहिँ के त भन्दा समाजसेवा थ्रु राजनीति गर्छु भनेर लागेको हो।
लाग्नु। तर तपाईँ यति शुद्ध मनले, यति निस्वार्थ भावनाले, यति परोपकारी मनले राजनीति गर्नुभएको छ र यसपटक तपाईँको दोस्रो उम्मेदवारी हो।
तर
मैले अघि पनि भने तपाईँ काठमाडौँ क्षेत्र नम्बर 1 को रैथाने बासिन्दा पनि हो। अघिल्लो पटकको चुनावीमा तपाईँले 100 मत पनि कटाउनु भएन जस्तो मलाई लाग्छ होइन, 92 मत प्राप्त गर्नुभयो।
92 आएको थियो।
यसपटक फेरि तपाईँ उठ्दै हुनुहुन्छ। यस्तो परोपकारी उम्मेदवारलाई भोट नदिएर अरू नै उम्मेदवार किन छानेका होलान् त? काठमाडौँका नागरिकले किन चिनेनन् तपाईँलाई?
अब त्यो चाहिँ के छ भन्दाखेरि हामी कहाँ एउटा संस्कार के छ भने बाजे पञ्च थियो, बाउ पनि पञ्च, म पनि पञ्च, बाजे काङ्ग्रेस थियो, बाउ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, बाजे एमाले थियो, म पनि, बाउ पनि एमाले, म पनि एमाले भन्ने किसिमको जुन एउटा संस्कार छ नि, त्यो संस्कार परिवर्तन हुन ज्यादै गाह्रो छ कि एउटा कुरो। अब हुन त अहिले पछिल्लो अवस्थामा जेनजीको चाहिँ विद्रोह भइसकेपछि अहिले अब त्यसमा ठुलो क्वेसन उठेको छ होइन। र पछिको अवस्थामा केही नगरपालिकामा स्वतन्त्र उम्मेदवारहरूले जिते, जित्दाखेरि चाहिँ अलिकति चाहिँ अब केही फरक पर्छ कि भनेर मैले सोचेको छु यसपालिको चुनावमा होइन। त्यसो हुँदा हुँदै पनि मैले चाहिँ के त भन्दाखेरि अगाडिको चुनावमा पनि मैले के भनेको थिएँ भन्दाखेरि म चुनावमा उठेको कारण के भने म त I'm not going to भनौँ न cast any vote to any such भनौँ न पोलिटिकल पार्टिज, कुनै पनि पोलिटिकल पार्टिजहरूलाई मैले भोट हाल्ने होइन। मेरो भोट कि त नो भोट भन्थ्यो भने नो भोट भन्थ्यो होला, तर नो भोट भएको नभएर भोट हाल्नुपर्ने अवस्था भएको हुनाले कसलाई हाल्ने भनेर आफूलाई हाल्ने भनेर म उठेको हुँ। र अहिले पनि म ठाडै भनिदिन्छु, यदि देशलाई परिवर्तन चाहन्छ भने हाल यो देश भनौँ न उत्तरको छिमेकीले चाहिँ अमेरिकालाई पछाडि पार्ने भइसक्यो, दक्षिणको छिमेकीले जापानलाई पछाडि पार्ने अवस्था आइसक्यो। अनि यो अवस्था हामी एक्जिस्ट कसरी गर्ने? त्यो उनीहरूको दौडाइसक्यो, हामी दौडाइसकेनौँ भने कसरी गर्ने भनेपछि राजनीति सफा हुनु पऱ्यो, राजनीतिमा त सक्षम मान्छे आउनु पऱ्यो, राजनीतिमा त पारदर्शी मान्छे आउनु पऱ्यो होइन, राजनीतिमा सादगी मान्छे आउनु पऱ्यो, अनि पो परिवर्तन हुन्छ। तर के त राजनीतिलाई पेसा बनाएर कमिसन र भ्रष्टाचार गरेर
तपाईँलाई भोट हाल्नुपर्दा कुन चिन्हमा हाल्नुपर्ने भयो यसपालि?
यसपालि मेरो करौती चिन्ह रोजेको छु मैले। किन करौती चिन्ह भन्दाखेरि यो जुन राजनीति
करौती भनेको काठ काट्ने आहार,
आरा पनि भन्छन् त्यसलाई होइन, काठ काट्ने, यसले दुईवटा काम गर्छ कि। एउटा काम रोजेको, एउटा काम के हो त भन्दाखेरि नर्मल काठ जब हामीले रुख काटेर ल्यायो भने त्यसले त्यो करौतीले पहिले बोक्राहरू तासेर वरिपरिका चाहिँ बोक्राहरू काम नलाग्ने बोक्रा तासेर त्यसलाई सेपमा ल्याउँछ।
त्यो तपाईँ आफैले रोजेको हो?
अनि त्यो काठ सेपमा आइसकेपछि अनि त्यसबाट फर्निचर दराजहरू बन्छ। भनेपछि करौती के हो त भन्दा एउटा चाहिँ विकृतिहरू नचाहिने चिजहरूलाई काटेर फाल्ने एउटा सिम्बल हो भने अर्को सृजनाको प्रतीक पनि हो कि। त्यस कारणले गर्दाखेरि मेरो राजनीति के हो भन्दाखेरि म के भन्छु, यो संविधान संशोधन हुनुपर्छ। एक नम्बर दुईवटा एजेन्डा छ मेरो। यो संविधान, अहिलेको संविधान हाम्रो कमाइले धान्न सकिन्न। यति एउटा प्रदेश, यति एउटा सांसद होइन, यति हामीले सकिन्न, एउटा त्यो। अर्को भने के हो त भन्दाखेरि 47 सालपछि जतिले राजनीति गरे मन्त्रीको तलबले काठमाडौँ घर जग्गा जोडिन्न होइन। उनीहरूको त्यो सम्पत्ति सबै चाहिँ के त भन्दा स्रोत खोजेर स्रोत नखोलेको सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्छ भन्ने यो दुईटा चाहिँ मेरो मेजर एजेन्डा लिएर चाहिँ म अहिले आएको छु होइन।
अनि यी एजेन्डा कसरी बुझाउँदै हुन्छ आम नागरिकमा?
अब पर्खिनुहोस् न, अब सुन कुरो के छ भने मैले अस्ति मेरो प्रतिष्ठानको अर्धवार्षिक समीक्षा बैठकमा मैले मसँग काम गर्ने 54वटा एक नम्बर क्षेत्रका संस्थाहरू छन् जसलाई मैले वार्षिक बजेट दिन्छु, 25,000देखि लिएर 1.5 लाखसम्म वर्षको दिएको छु होइन। उनीहरूलाई मैले के भन्ने भने स्पष्टै रूपमा तिमीहरूले एउटा संस्थाले मेरो लागि 150 मत खोज्यौ भने 52वटा संस्थाले मेरो 7800 मत हुन्छ। 150 मात्रै खोज, मलाई धेरै खोज्नु पर्दैन, 7800 भयो भने म जित्छु। र मेरा आमा दिदीबहिनीहरू जसलाई मैले तालिम दिएको छु, 1000 महिला दिदीबहिनीहरू जसको घरमा सुरेन्द्र ढकाल प्रतिष्ठान लेखेको ड्रम छ झोलमलको, जसको भित्तामा मैले दिएको सर्टिफिकेट छ, उहाँहरूले एकजना मान्छेले एक मात्रै दिनु भने 1000 हुन्छ, 5 खोजिदिनु भने 5000 हुन्छ भन्नाले त्यो हिसाब गर्दा त मलाई त यसपालि त कति भन्दाखेरि 13,000 मत त त्यसै आउनुपर्छ मेरो क्यालकुलेसन अनुसार होइन।
13,000 मत जित्ने मत हो, फेरि त्यो जित्ने मत हो।
उहाँहरू इमान्दार भइदिनु भयो भने मस हो होइन, 13,000 मत भनेको त जित्ने मत हो, योभन्दा अगाडि 8-7 हजार चान्चुनले जितेको हो होइन भन्नाले त्यो अवस्था छ। र मैले अहिले के गरिरहेको छु त भन्दाखेरि जस्तो हिजो रत्न पुस्तकालय र महादेव थान संरक्षण जुन समाज छ उहाँको पदाधिकारी दाजुभाइहरूसँग बसेँ, बानेश्वर गुठीको दाजुभाइहरूसँग बसेँ, बानेश्वर एकता समाजको दाजुभाइहरूसँग बसेँ होइन, त्यसपछि शङ्खमूल आरती धामको चाहिँ साथीहरूसँग बसेँ, श्रद्धा प्रतिष्ठान उहीँ छ, श्रद्धा प्रतिष्ठानमा चाहिँ साथ दाजुभाइहरूसँग बसेँ, सबजनासँग मैले ग्रुप ग्रुपमा बसेर यही कुरा भनिराखेको छु। अब चाहिँ के त भन्दाखेरि तपाईँहरूले मलाई यही क्षेत्रमा बसेर सुरेन्द्र ढकाल चाहिँ हरेक प्रतिष्ठानको 42 लाख रुपियाँ यहीँ खर्च गर भनेर तपाईँहरू भन्नुहुन्छ भने मलाई जिताउनुहोस्। अब होइन तपाईँहरूलाई चाहिँ के त भन्दा हाम्रै पार्टी प्यारो त भन्ने लाग्छ, कहाँबाट मत दिने? राजनीति र समाजसेवा भनेको बेग्लै बेग्लै कुरा हो, हाम्रो राजनीतिक आस्था बेग्लै छ भनेर तपाईँहरूलाई लाग्छ भने म चाहिँ अब मेरो पैसा चाहिँ सीमान्तकृत वर्गको उन्नतिको लागि म खर्च गर्छु, म राजनीति पनि गर्दिनँ, यो मेरो पछिल्लो पटक
भनेको यो उम्मेदवारी तपाईँको अन्तिम उम्मेदवारी हो।
अन्तिम उम्मेदवारी हो। किनभने एक त म उमेर हुन त म I'm still young भन्छु, म 68 वर्षको उमेर, अहिले पनि म 12 किलो बोकेर 5000 मिटरको चाहिँ माथि चाहिँ ट्रेकिङ गरिरहेको हुन्छु होइन। तर म I'm running 68, अहिले 68 वर्ष गरिरहेको छु, अर्को 5 वर्षमा 73 वर्ष हुन्छु म होइन। भनेपछि मैले राजनीति गरिराख्नुपर्ने दरकार छैन, तर आत्मशान्तिको लागि मैले अब जुन सामाजिक सेवा गर्छु नि, सामाजिक सेवा म यहाँ गर्दिनँ, अब यो एक नम्बर क्षेत्रमा गर्दिनँ। यदि मैले चाहिँ फेरि पनि यहाँबाट चाहिँ भनौँ न हात धुनुपर्ने स्थिति आयो भने म चाहिँ अब चाहिँ के त भन्दाखेरि डोल्पा होइन, अहिले मेरो डोल्पामा एउटा स्कुल छ, सिस्नेमा एउटा के अरे उसमा के अरे सिस्ने हिमालको फेदीमा त्यहाँ एउटा स्कुल छ पूर्वी रुकुममा, त्यसै गरेर चाहिँ सोलुखुम्बुमा छ र विभिन्न 22वटा जिल्लाहरूमा छन्, मनाङमा छ होइन। ती बरु त्यस्ता स्कुलहरूलाई म सहयोग गर्न जान्छु, म गर्दिनँ भन्ने स्पष्ट भनिरहेको हुनाले अहिले उहाँहरू तात्नु भएको छ, सुरेन्द्रलाई हामीले गुमाउनु हुँदैन भनेर तात्नु भएको छ। त्यो तातेको हिसाबले मैले अलिकति आशा चाहिँ गरेको छु, तर पनि म I'm not sure
okay, ठिक छ। तपाईँको यो एकदम एउटा शुद्ध भावनाले तपाईँ जसरी आफ्नो जीवन नै तपाईँले बिताइराख्नु भएको छ, आफ्नो आम्दानी जुन तपाईँले चाहिँ पारिश्रमिक बापत पाएको रकमलाई जम्मा गर्दै गर्दै त्यही पैसाले तपाईँ अहिले समाजसेवा गर्दै हुनुहुन्छ र निकट भविष्यमा पैतृक सम्पत्ति समेत पनि समाजसेवामा लगाउने तपाईँको यो जुन चाहना छ, मानिसहरू राजनीतिमा लागेर सुख सयल सम्पत्ति जोड्नको लागि आइरहेको सन्दर्भमा तपाईँ जस्ता निस्वार्थी साधकी नेताहरूलाई किन चुन्दो रहेनछ मान्छेले?
जोड्दैछु।
तपाईँको बुझाइ के रह्यो?
मेरो बुझाइ के रह्यो भन्दा अघि त भनिहालेँ, पुस्तोदेखि उनीहरू छाप लागेका मान्छे छन्, एउटा छाप लागे भइहाल्यो।
एउटा त्यो भयो।
अर्को कुरो के भयो भन्दाखेरि राजनीतिमा लागेपछि छिटै कमाइन्छ भन्ने जुन एउटा संस्कार, राजनीतिमा कमाउने र त्यो कमाउने जसरी कमाएको होस् त्यसलाई मान्यता छ कि भ्रष्टाचारीहरूलाई मान्यता छ समाजमा।
अर्को चाहिँ तपाईँको पछाडि लाग्दाखेरि खान पाइँदैन भन्ने कि
उसले पैसा कमायो भनेर भन्दाखेरि उसको मान्यता छ, कसरी कमायो भन्ने हेरिँदैन, हो सोच हेरिँदैन।
स्रोत हेर्दैन।
र त्यसरी कमाएकाहरू माथिल्ला स्तरकाहरूलाई चाहिँ कारवाही पनि हुँदैन। यहाँ भ्रष्टाचार कारवाही खरदार सुब्बालाई मात्रै हुन्छ कि। अनि मैले चाहिँ के भनेको छु भने बुङ्गेलबाटै बढार्नुपर्छ, घर छिनीबाट बढारेर हुँदैन कि, बुङ्गेलबाट बढार्दै आयो भने मात्रै हुन्छ, माथिबाटै बढार्नुपर्छ भनेको छु। माथिबाटै बढार्नुपर्छ भनेपछि त नेपालमा झन्डै झन्डै चाहिँ भनौँ ठुलो प्रतिशत मान्छेहरू त भ्रष्टाचारमै लिप्त भएको छन् भन्ने कुरो राजनीति गरेर देखिएको छ नि त। अनि यो सुरेन्द्र ढकाल माथि आयो भने त उनीहरूको त काल हो म।
अनि तपाईँले उठाएकै जस्ता एजेन्डा उठाएर अहिले एउटा नयाँ दल राष्ट्र स्वतन्त्र पार्टी पनि यी तमाम कुराहरू गर्छु भनेर आइरहेको छ।
त्यो कारणले गर्दाखेरि उनीहरूले मलाई
नागरिकले पनि त्यसलाई विश्वास गरेको देखिन्छ। अहिले स्वतन्त्र पार्टीप्रति देखिएको यो आकर्षणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस् है, अब कसरी बुझेर हो कि नबुझेर हो होइन। अब जस्तो मेरो ग्रेटर नेपाल पत्रिकाको दोस्रो वार्षिक उत्सवमा 65 घन्टासम्म बुद्ध वाज बर्न इन नेपाल भन्ने कार्यक्रम चलाएर चाहिँ भनौँ न बुद्ध नेपालमा जन्मेको हो भन्ने कुरा एउटा चाहिँ जुन सूचना सम्प्रेषण गरेको बापत मैले राष्ट्रवादी पत्रकार भनेर चाहिँ रवि लामिछानेलाई मेरो पत्रिकाको वार्षिक उत्सवमा सम्मान दोस्रो लौडाएर सम्मान गरेको मान्छे हो। तर त्यही मान्छेले योभन्दा अगाडिको चुनावमा मेरो विपक्षमा चाहिँ पुकार बम भन्ने मान्छेलाई उठाइदियो र अहिले पनि यो रन्जु दर्शना भन्नेलाई उठाइराखेको छ, जबकि त्यो मान्छेलाई मैले सम्मान गरेको। त्यो मान्छेले एक रति आएर सुरेन्द्र सर तपाईँले यत्रो काम गर्नुभएको छ जस्तो तपाईँले भन्नुभयो नि अहिले भन्नु पर्थ्यो कि ऊ साँच्चीकै सफा मान्छे हुन्थ्यो भने। र पछिल्लो अवस्थामा त ऊ अदालतै पछि चाहिँ धरौटी बुझाएर निस्किया मान्छे हो होइन, भन्नाले क्वेसन उठेको मान्छे त हो नि त, प्रश्न त उठेको छ नि उसको। अब त्यस्तो प्रश्न उठेको मान्छेले नेतृत्व गरेको पार्टी एक नम्बर। नम्बर 2 अर्को त्यहाँको चाहिँ स्वर्णिम वाग्ले भन्ने मान्छे सिधै मुनरो डक्ट्रिन हामी भारतको चाहिँ प्रभाव क्षेत्रभित्र बस्नुपर्छ भनेर भन्दै हिँड्ने मान्छे, अभिव्यक्ति सुन्ने मान्छे, त्यस्तो मान्छे।
सार्वजनिक अभिव्यक्ति सुनिएकै हो।
अनि अर्को व्यक्ति चाहिँ फेरि यतातिर भनौँ न राप्रपाबाट उठेको चाहिँ भनौँ न रविन्द्र मिश्रजी चाहिँ उहाँ चाहिँ बिबिसीमा कार्यक्रम चलाउँदाखेरि नेपाललाई चाहिँ भारतसँग चाहिँ मिलाउनुपर्छ भनेर ओपिनियन चाहिँ पोल चलाउनु भएको मान्छेहरू, यस्ता यस्ता मान्छेहरू छन् के। त्यो कारणले गर्दाखेरि अब नयाँ दल भनेको पनि त्यस्तो छ। र मलाई अहिले गजब के लागिरहेछ भने जुन जेनजी आन्दोलन भयो 23 र 24 गतेको, म भन्छु 23को अपराधीलाई पनि सजाय गर्नुपर्छ, 24को अपराधीलाई पनि सजाय गर्नुपर्छ। भने मतलब गोली ठोक्नेलाई पनि सजाय गर्नुपर्छ।
भनेपछि 23को अपराधी फरक हो
र साम्पद हाम्रो चाहिँ भनौँ न धरोहरमा चाहिँ सांस्कृतिक सम्पदामा आग लागि गर्नेले भने। तर के भइरहेछ भन्दाखेरि यसमा यी नयाँहरू पनि पर्ने भएर नै होला सायद चाहिँ अब चुनाव अगाडि चाहिँ प्रतिवेदन नआउने भयो कि भनेपछि देशमा अब यिनीहरू त सफा मान्छे होइन भनेपछि अब यिनीहरूको पनि के हो भने साउने भेल हो कि यिनीहरूको पछाडि लागेर काम छैन, यी साउने भेल हुन् यिनीहरू भन्नाले
देखियो। त्यसो भए नागरिकको त्यो उत्साह, नागरिकको त्यो अहिले जुन यो दलहरूप्रति देखाएको जुन सद्भाव छ त्यो आम नेपालीको अर्को विकल्प रोज्ने माध्यम नभएकोले यो उनीहरू विवश भएर बाध्य भएर रोजेका हुन् कि के हो यो?
एउटा त बाध्य पनि हो, एक त यिनीहरूले फेरि फेरि सस्तो नाराहरू अगाडि दिइराखेको छन्, हुनै नसक्ने कुराहरूको पनि आश्वासन दिइराखेका छन् होइन। र मलाई डर के छ भने सबभन्दा ठुलो डर चाहिँ हिजोका भन्दा पनि यिनीहरू पो खतरा हुन्छन् कि भोलि यिनीहरूले एब्सोल्युट मेजोरिटी आउने अवस्था रह्यो भने चाहिँ वैधानिक रूपबाट नेपाल सिक्किम हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है, देख्छु
त्यो त्रास देख्नुहुन्छ किनकि यो उनीहरूका गतिविधि अभिव्यक्तिहरूका कारण तपाईँमा त्यो प्रश्न, त्यो शङ्का चाहिँ छ।
छ। किनभने म त विशाल नेपालको अभियान चलाएर हिँडेको मान्छे हो नि होइन। खुलेर त मान्छे विशाल नेपाल भनेर चाहिँ समर्थन चाहिँ जो राजनीतिमा लागेको कुनै पार्टीले नै गर्दैन नि। मदन भण्डारीले एकचोटि चाहिँ विशाल नेपालको पक्षमा बोल्दाखेरि मदन भण्डारीको त्यो गति भयो होइन। म त्यही कारणले गर्दाखेरि भुटानीहरूले नेपालीहरूले महानेपाल बनाउन लाग्यो भनेर भुटानीहरूलाई भुटानी नेपालीलाई लगारिदियो त्यही अभियानको कारणले गर्दाखेरि होइन। त्यही अभियानको कारणले गर्दाखेरि भनौँ इन्डिया सशङ्कित छ। र अहिले पछिल्लो अवस्थामा त अस्ति भारतको उच्च अदालतले सिक्किममा अरू राज्यका मान्छेले नि सिक्किममा जग्गा किन्न पाउने भनेर छुट गरिदिएपछि त अहिले सिक्किम पनि भुङ्ग्रो भइरहेछ, भित्रभित्रै बलिराखेको छ। किनभने हामी चाहिँ यहाँबाट चाहिँ सीमान्तकृत हुने भयो। अब ठुलो भारतको जनसङ्ख्या सिक्किम पस्यो भने के गर्ने भन्ने कुराहरू छ। र अहिले भनौँ न कमसेकम कुमाउँ, गढवाल, सिक्किम, दार्जिलिङमा नेपालको झन्डाप्रतिको मोह बढ्दै गइरहेको अवस्था छ। त्यसले चाहिँ मलाई एकदम चाहिँ आनन्द दिन्छ कि कमसेकम आफूले सुरु गरेको नेतृत्व गरेको आन्दोलन यो भएको छ भनेर। र भोलि म सफल हुने अवस्था रह्यो भने चाहिँ मैले चाहिँ यसलाई चाहिँ यथार्थमा परिणत गर्छु भने जस्तो त लाग्छ।
जस्तो अब तपाईँ त स्वतन्त्र उम्मेदवार हो, तपाईँ जित्नुभयो भने पनि तपाईँ एकै हो, त्यहाँ तपाईँका एजेन्डा मुखरित गर्ने तपाईँको पार्टी पनि छैन, तपाईँसँग सङ्गठन पनि हुनै छैन।
त
संसदमा तपाईँ एक व्यक्ति पुग्नुहुन्छ। एक व्यक्ति पुग्दाखेरि तपाईँले उठाएका एजेन्डाहरू स्थापित गर्न प्रभावकारी हुन्छन्?
हुन्छन्, किन हुन्छन् भनेको कुरो सत्य कुरा, facts are many, truth is one भन्छ कि। ट्रुथ त होइन भन्न सकिन्न नि। जस्तो म भन्छु भोलि म सांसद भयो भने पहिलो हुन त सांसद हुनुभन्दा पहिले म पत्रकार सम्मेलन गर्छु यदि म जितेँ भने। अहिले मैले मेरो प्रतिबद्धता के छ भने म सांसद भयो भने एक पैसा लिनेवाला छैन देशबाट भनेर, होइन। साधारण बजेटभन्दा विकास बजेट बढी हुनुपर्छ देश विकास गर्ने हो भने। तर अहिले जुन एउटा वडा सदस्यदेखि लिएर राष्ट्रपतिसम्मको जुन चाहिँ पैसा बाँडिन्छ तलब सुविधा भनेर र उनीहरूका स्वकीय सचिवको खर्च गरिन्छ, त्यसले गर्दा के भइरहेछ भने पञ्चायतकालमा 73% विकास बजेट र 27% मात्रै साधारण खर्च हुन्थ्यो भने अहिले 80% चाहिँ साधारण खर्च, 20% विकास बजेट हुन्छ। त्यसबाट त रूपान्तरण त हुँदैन। र म उदाहरण भनेर भोलि के भन्छु भन्दाखेरि ल स्टप, यदि राजनीतिमा गर्ने मान्छेले खानै छैन भने दाल भात डुकु चाहिँ राज्यले दिन्छ, दाल भात डुकुसम्म खाने होइन, दिँदैन भन्छु नि। अब त्यो भनिसकेपछि के हुन्छ भन्दा अहिले सुरेन्द्र ढकाल नागरिक हुँदाखेरि तपाईँहरूले शिला खोजे जस्तो एक दुईवटा टिभीले चाहिँ मेरो इन्टरभ्यू गर्नुहुन्छ। भोलि म सांसदमा गएर यो बोल्ने अवस्था रह्यो भने त यसले त एउटा प्रभाव त छोड्छ नि, हो त नि। हिजो पञ्चायतकालमा के प्रधान पञ्चहरूले तलब पाउँथे र भत्ता पाउँथे र त्यसै पञ्चायत 30 वर्ष गएको थिएन नि त। त्यस्तो भ्रष्टाचार थियो त थिएन नि त। किन भन्दा राजाले त टेक्नोक्राट पढेको मान्छेलाई ल्याएर मन्त्री बनाउँथे नि त। अहिले त के भयो त भन्दाखेरि करोडौँ खर्च गर्यो, सांसद बन्यो, अनि सांसद बन्ने अनि मन्त्री बन्न खोज्यो, अनि मन्त्री बन्यो, मन्त्री बनेपछि अनि सात पुस्तालाई कमाउने चाहिँ गर्यो। देश बिग्रेको कारण त यही हो,
भनेपछि तपाईँ संसदमा गइसकेपछि एउटा तपाईँको भ्रष्टाचार विरुद्धको निर्मम प्रहार हुन्छ, दोस्रो
प्रहार हुन्छ। अर्को चाहिँ मेरो संविधान संशोधन हुन्छ, त्यसको बुँदा स्पष्ट छ मेरो के के भन्दा नम्बर 1 77 जिल्ला 77 निर्वाचन क्षेत्र हुन्छ हो।
त्यो के ओके
यदि 23 जना चाहिँ के त भन्दा चाहिँ मनोनित हुन्छ, त्यही संसदले गर्छ। त्यो संसदमा प्रतिनिधित्व गर्ने पार्टीहरूसँग 123 जना गरेर त्यसलाई समावेशी बनाउनको लागि गरेर 100 जनाको संसद बन्छ।
भनेको 100 पुगे, 100 भए 23 जनासम्म
एक सदनात्मक, दुई सदन हुँदैन, एक नम्बर 1 हो।
राष्ट्रसभा हुँदैन। ओके
नम्बर 2 मेरो के हो त भन्दाखेरि संसदहरूले मन्त्री बन्नु, सांसदहरूले मन्त्री बन्न पाउनन्,
भनेको संसदबाट मन्त्री नबनाउने
नबनाउने होइन। नम्बर 3 प्रदेश 5वटा मात्रै हुन्छ, एउटा प्रदेश कोशी प्रदेश हुन्छ।
भनेको सङ्घीयता चाहिँ हुन्छ।
सङ्घीय राज कस्तो हुन्छ हेर्नुहोस् है, म त इटलीमा पनि पढेँ, जर्मनीमा पनि पढेँ, मैले मिसाएको छु कि। एउटा कोशी प्रदेश हुन्छ, एउटा बागमती प्रदेश हुन्छ, एउटा गण्डकी प्रदेश हुन्छ, एउटा कर्णाली प्रदेश हुन्छ, 4वटा प्रदेश हुन्छन्। र काठमाडौँ भ्यालीलाई चाहिँ District of Columbia Washington DC भने जस्तै डिस्ट्रिक्ट अफ काठमाडौँ भ्याली भन्ने हुन्छ। त्यो भ्यालीको आयुक्त चाहिँ अरू प्रदेशको गभर्नर बराबरै हुन्छन् हो। र अहिलेको जस्तो गभर्नर पनि प्रदेश प्रमुख पनि हुने, मुख्यमन्त्री पनि हुने हुँदैन। अब खालि हुन्छ के हुन्छ त गभर्नर हुन्छ। गभर्नरको चाहिँ त्यहाँको त्यो प्रदेशको जनताले डाइरेक्टली इलेक्ट गर्छन्। पहिले राजाले अञ्चलाधीश नियुक्ति गर्थ्यो, अब चाहिँ जनताले आफ्नो आफ्नो गभर्नर आफै नियुक्त गर्छन्।
गरे जस्तै
यो चाहिँ अमेरिकन सिस्टम हो होइन। गभर्नर हुन्छ, त्यो गभर्नरले पनि के छ भन्दाखेरि मन्त्रालयको चाहिँ मन्त्रीहरू चाहिँ उसले आफ्नो विज्ञबाट बनाउँछ हो।
उसको तजबिजमा भन्छ
अनि त्यो गभर्नरलाई सहयोग गर्नको लागि गभर्नरको एउटा परिषद हुन्छ, प्रदेश परिषद भन्ने हुन्छ होइन। अहिलेको संसद हुँदैन। त्यो प्रदेश परिषदमा को सदस्य हुन्छ त भन्दा प्रदेशका नगरपालिकाका र गाउँपालिकाका मेयरहरू स्वत त्यो प्रदेशको चाहिँ के हुन्छन् त सदस्य हुन्छन्।
सदस्य,
भनेपछि एकातिर उनीहरू मेयर पनि भए, एकातिर उनीहरू पार्षद पनि भए, होइन परिषदको मेम्बर पनि भए। त्यसले के गर्छ त भन्दा त्यो प्रदेशको योजना बजेट पास गर्छ र गभर्नरले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गरेन भने 2/3 बहुमतले गभर्नर हटाउँछ होइन हो।
त्यही परिषदले।
भनेपछि 5वटा गभर्नर, 4वटा गभर्नर, एउटा जिल्ला आयुक्त हुने भयो काठमाडौँको, त्यति हुने भयो हो। अब त्यो चाहिँ निर्वाचन दुई चरणमा हुन्छ हेर्नुहोस्। एक चरणमा चाहिँ जोसुकै पनि उठ्न पाउँछ, जोसुकै पनि उठ्न पाउँछ होइन। त्यो पहिलो चरणमै 50% भन्दा खसेको मतको 50% भन्दा बढी ल्यायो भने पहिलो चरणमै निर्वाचित हुन्छ, होइन भने दोस्रो चरणमा चाहिँ पहिलो र दोस्रोको बिचको निर्वाचन हुन्छ। यो फ्रेन्च मोडेल हो।
हो, दुईजनाको बिचमा दोस्रो चरणमा निर्वाचन हुँदैन, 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 अहिले जस्तो खर्चिलो हुँदैन, होइन?
त्यसो त त्यो खर्चिलो हुने नि त्यसरी दुई दुईचोटि निर्वाचन गर्दा।
त्यस्तो हुन्छ। त्यस्तो हुने बित्तिकै के हुन्छ त भन्दाखेरि जनतालाई पनि एउटा चोइस हुन्छ। पहिले चाहिँ यो मान्छेलाई उठाउँ भन्ने हुन्छ, आफू आफ्नो हुन्छ नि त। र पछि आफ्नो मान्छे हारिसकेपछि चाहिँ अब उनीहरूले नेसनल्ली सोध्छन् के, पहिले लोकली सोध्छन्। पहिलो चरणको चुनावमा हाम्रो जिल्लाको लागि, हाम्रो ठाउँको लागि यो मान्छे ठिक छ भन्छन्। जब त्यो मान्छे नजित्ने अवस्था आयो भने नेसनली सोध्छन्, त्यसको लागि यो मान्छे चाहिन्छ भनेर सोध्छन्। त्यो एउटा राम्रो संस्कार बस्छ कि त्यो छ। अनि मैले के भनेको छु भने डिपार्टमेन्टल सिस्टम भनेको छु, भने मतलब मन्त्रालयको सङ्ख्या 6वटा मात्रै राख्ने भनेको छु। 6वटा राख्ने भने कसरी भन्दाखेरि जस्तो तपाईँको अहिले मन्त्रालय पनि छ, विभाग पनि छ कि दोहोरो छ कि डुप्लिकेसन छ। मैले के भनेको छु भने 6वटा मन्त्रालय राख्ने। अत्यावश्यक सेवा मन्त्रालय भनिदियो भने अत्यावश्यक सेवा भनेपछि रक्षा विभाग एउटा, गृह विभाग दुईवटा, खानेपानी ढल निकास विभाग 3वटा, शिक्षा विभाग 4वटा, स्वास्थ्य विभाग 5वटा, यातायात विभाग 6वटा, सञ्चार विभाग 7वटा र खाद्य सुरक्षा विभाग 8वटा, होइन? यो 8वटा अहिलेको 8वटा मन्त्रालय अब अहिले अत्यावश्यक सेवा मन्त्रालयभित्र पर्न आउँछन् हो। त्यस्तै गरेर अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापार मन्त्रालय भन्यो भने अहिलेको परराष्ट्र विभाग, उद्योग विभाग, वाणिज्य विभाग, आपूर्ति विभाग, पर्यटन विभाग, वैदेशिक रोजगार विभाग, वैदेशिक सहायता विभाग, यो सबै एउटामा आउँछ। अर्थ योजना तथा प्रशासन मन्त्रालय भन्यो भने अहिलेको अर्थ विभाग हो, अनि त्यसपछि आएर योजना विभाग, योजना आयोग भन्ने हुँदैन, योजना विभाग र सामान्य प्रशासन मन्त्रालय, प्रशासन विभाग, सामान्य प्रशासन विभाग। त्यसै त्यसो गर्दा अनि ऊर्जा के अरे प्राकृतिक स्रोत संरक्षण र व्यवस्थापन, रिसोर्स युटिलाइजेसन एन्ड के अरे कन्जर्भेसन प्रोजेक्ट भन्यो भने स्रोत संरक्षण र व्यवस्थापन विभाग भन्यो भने अनि त्यहाँबाट सबै कृषि विभाग, वन विभाग, जलस्रोत विभाग, सबै त्यो विभागहरूभित्र, सिँचाइ विभागहरू सबै विभागको सङ्ख्या चाहिँ नघटाउने होइन, अहिलेको विभाग र मन्त्रालयलाई मर्जर गराइदिएर 6वटा मन्त्रालयले पुग्छ हो।
म्यानेजमेन्ट चाहिँ घटाउने हुन्छ। अब त्यसको नेतृत्व कसले गर्छ? प्रधानमन्त्री चाहिँ कस्तो हुन्छ?
अनि अब अनि अनि हेर्नुहोस् है, अब त्यो भयो, दुई चरणमा निर्वाचन हुन्छ। स्थानीय सरकार चाहिँ दलीय हुँदैन, स्थानीय सरकार चाहिँ निर्दलीय चुनाव हुन्छ स्थानीय सरकारको चाहिँ होइन। स्थानीय सरकारलाई हाम्रो दलमा लानु हुँदैन, स्थानीय सरकार विकास गर्ने हो, विकासको जिम्मेदारी हो र जनताले पाउने सुविधाहरू चाहिँ के त भन्दाखेरि आफ्नो ओडाको झ्यालमा गएपछि जनताले सबै सुविधा पाउने, चाहे त्यो पासपोर्ट होस्, चाहे त्यो नागरिकता होस्, चाहे जियो सिके होस्, चाहे त्यो वृद्ध भत्ता होस्, ओडाभन्दा पर जनताले जान नपर्ने व्यवस्था गर्नुपर्छ होइन।
जग्गा बेच्नु होस्, जे
त्यसो भएपछि अनि अर्को कुरो के हुन्छ त तपाईँको भन्दाखेरि अझ महत्त्वपूर्ण कुराहरू के हुन्छ भन्दा भ्रष्टाचार रोक्ने कुरा चाहिँ सांसदले मन्त्री बन्न नपाउने बित्तिकै कसैलाई पनि त्यो सांसद भन्ने कुरा अहिलेको जस्तो हानथापको विषय हुँदैन हो। र अब त्यसपछि आउनुहोस् तपाईँको चाहिँ के त भन्दाखेरि अर्को मेरो ठुलो एजेन्डा भनेको के हो भने एन्टी डम्पिङ ल बनाउनुपर्छ होइन। यो संविधानमा हामीले त्यो व्यवस्था गरिसकेपछि, त्यसरी चाहिँ गरिसकेपछि एन्टी डम्पिङ ल बनाउनुपर्छ। एउटा एन्टी डम्पिङ ल भनेको कस्तो हो भने हाम्रा उत्पादनहरू चाहिँ नबिकेर कुहिने, डम्प हुने, विदेशी वस्तु चाहिँ बिक्री हुने, त्यो चाहिँ कुरालाई खत्तम गर्नको लागि एन्टी डम्पिङ ल बनाउने र जुन कुरा नेपालमा उत्पादन हुन्छ त्यो आयात गर्न बन्द, त्यो आयातै गर्न नदिने भन्ने।
प्रतिबन्ध गर्ने,
जस्तो अहिले नेपालमा स्याउमा आत्मनिर्भर छ, सुन्तलामा आत्मनिर्भर छ होइन, सिमेन्टमा आत्मनिर्भर छ, दुग्ध पदार्थमा नेपाल आत्मनिर्भर छ, तिनीहरूलाई ल्याउनै नपाउने गर्ने एन्टी डम्पिङ ल हो।
सुन्तला स्याउ ल्याउन नपाइने, अब ती वस्तु ल्याउनु भएन विदेशबाट। ओके, अनि अब प्रधानमन्त्री चाहिँ कसरी?
अब प्रधानमन्त्रीको चाहिँ अब के छ भने अहिले के भनिरहेको छ भने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर भनिरहेको अवस्था छ। प्रधानमन्त्रीको निर्वाचन चाहिँ त्यसरी अहिले गर्नुहुन्न, जहिलेसम्म हामीले दक्षिणमा काँडे तार लाउँदैनौँ नि तबसम्म हामीले प्रधानमन्त्रीको डाइरेक्ट इलेक्सन गर्नुहुन्न। प्रधानमन्त्रीको इलेक्सन के गरिदिने त भन्दाखेरि इलेक्ट्रोल कलेजलाई दिने, अमेरिकाको जस्तै भने मतलब 50% जनताको भोट जनतालाई नै दिने, प्रधानमन्त्री छान्न, 50% भ्यालु दिने, 50% चाहिँ को त भन्दाखेरि प्रदेशका प्रमुख र मेयरहरू, परिषद, प्रदेश परिषदलाई चाहिँ उनीहरूलाई चाहिँ पोइन्ट दिने, यति पोइन्ट प्रदेश परिषद र प्रदेश प्रमुखलाई, यति पोइन्ट जनतालाई, यति पोइन्ट चाहिँ के त भन्दाखेरि संसदलाई, सङ्घीय संसदलाई भनेर भाग लगाइदिने। अनि त्यो इलेक्ट्रोल कलेजले चाहिँ प्रधानमन्त्रीको चाहिँ निर्वाचन गर्ने।
अनि
त्यसो भएपछि के हुन्छ त भन्दाखेरि सोझै जनताको अवस्थामा गर्दाखेरि जुन 60 लाख भारतीयहरूले जुन नागरिकता पाएको छन्, ओपन बोर्डर छ, भोलि पनि उनीहरूले नागरिकता पाउने स्थिति रहिरह्यो भने त हामी त वैधानिक रूपबाट त हाम्रो त जहिले पनि भनौँ न प्रधानमन्त्री भने त अब जनसङ्ख्याको आधारमा दियो भने त त्यो मात्रै हुन्छ, त्यो जनसङ्ख्याको आधारमा दियो भने। अनि मैले भनिहालेँ 77 निर्वाचन क्षेत्र भइसकेपछि जनता त्यहाँ के भयो भने जनसङ्ख्या प्लस रिसोर्स दुइटै भयो कि। अहिले जनसङ्ख्याको आधारमा मात्रै हामीले चाहिँ निर्वाचन क्षेत्र बनाएको छौँ, होइन, रिसोर्स कर्णालीको रिसोर्स होइन, भनौँ न मुस्ताङको चाहिँ युरेनियमको कुराहरू गर्ने भने रिसोर्सको कुरालाई पनि हामीले आधार मान्नुपर्छ। त्यस कारणले गर्दा त्यसरी जाने हो भने अनि के हुन्छ त भन्दा थोरै पैसाले हाम्रो सङ्घीयता चल्छ। त्यो सङ्घीयतालाई चाहिँ बेसिक फेडरेसन भनिन्छ।
ओके, कस्तो बुझाउनु भयो, बुझ्यो। अब प्रधानमन्त्री पनि त्यसरी भएपछि यहाँले अघि पनि भन्नुभयो कि बरु राज संस्था हुँदाखेरि धेरै बजेट खर्च भएको थियो विकासमा, त्यसको साधारण खर्च चाहिँ कम थियो, भ्रष्टाचार कम हुन्थ्यो भनिरहँदाखेरि राष्ट्र प्रमुखको विषयमा चाहिँ तपाईँको धारणा के हो?
राष्ट्र प्रमुखको विषयमा हेर्नुहोस्, हामीले देख्यौँ कहिले काङ्ग्रेसको मान्छे राष्ट्रपति भयो, कहिले एमालेको मान्छे राष्ट्रपति भयो, हो कि उनीहरू नेपालको जनताको राष्ट्रपति हुँदो रहेछन् नि त, उनीहरूको व्यवहारले देखियो नि त, होइन।
त्यसो भने राज संस्था आउनुपर्छ भन्ने हो।
राज संस्था सिटिजन किङ हुनुपर्छ। हेर्नुहोस्, राजाले पनि तलब पाउँदैन। हेर्नुहोस्, राजाको काम के हो भन्दाखेरि विदेशबाट आएको राजदूतको ओहदाको प्रमाणपत्र बुझिदिने हो, र चाहिँ भनौँ न चाहिँ भोटे जात्रामा गएर चाहिँ भोटो हेर्ने, कुमारीको चाहिँ जात्रामा गएर इन्द्र जात्रामा गएर कुमारीको दर्शन गर्ने, होइन, खालि सेरेमोनियल सिटिजन किङ, होइन, त्यसको प्रशासन सबै प्रधानमन्त्री कार्यालयले हेर्ने, होइन, राजदरबारको खर्च केही पनि नगर्ने र राजालाई पनि कुनै किसिमको चाहिँ ऊ नदिने।
अनि उसको जीवनयापन कसरी हुन्छ त? उसले त
राजाको जीवनयापन भइरहेको छ, राजा त धनी मान्छे हो नि। सुरेन्द्र ढकालले आफ्नो सम्पत्ति चाहिँ दिएर आफू लिन्न भन्ने अवस्था राजाले लिन्छु भन्न मिल्छ र? मिल्दैन। मिल्छ त? पैतृक सम्पत्ति छ नि, पैतृक सम्पत्ति नहुने अवस्था रह्यो भने दाल भात डुकु दिने।
अहिले
मैले भनिहालेँ नि, ओडादेखि लिएर राज्य राष्ट्र प्रमुखसम्मलाई दाल भात डुकु खाने चाहिँ पैसा दिन्छ सर, त्यति हो, त्योभन्दा बढी हुँदैन।
अब अन्तिममा छौँ हामी, अन्तिममा छोटोमा भनिदिनु होला, सुरेन्द्र ढकाललाई काठमाडौँ एकका जनताले भोट किन हाल्ने छोटोमा
पाँचवटा कुरा छ हेर्नुहोस्। पहिलो कुरा, म काठमाडौँ एकको रैथाने मान्छे, यहीँ जन्मेको मान्छे, म अरू जस्तो माइग्रेटेड बाहिरबाट आएर यहाँ चाहिँ उम्मेदवार भएको होइन, एक नम्बर हो कि नम्बर एक महत्त्वपूर्ण कुरा। नम्बर दुई, योग्यताको कदर गर्ने हो भने मैले इटलीको विश्वविद्यालयबाट सरकारी सङ्गठन र व्यवस्थापनमा विशेषज्ञताको डक्टरेट, पिएचडी डक्टरेट होइन है मेरो, तपाईँले डाक्टर भन्नुभएको थियो नि मलाई, म डाक्टर लेख्दिनँ त्यो कारणले गर्दा, विशेषज्ञताको डक्टरेट हो भने जर्मनीको विश्वविद्यालयबाट मैले प्रशासनिक विज्ञानमा चाहिँ स्नातकोत्तर एमए गरेको छु। भने मतलब मेरो दुईवटा डिग्री छ युरोप, त्यो पनि टपर हुँ म। हेर्नुहोस् है, यहाँ कोही इन्जिनियर भएर राजनीति गर्न आएको छन्, यहाँ कोही चाहिँ डाक्टर भएर राजनीति गर्न आएको छन्, यहाँ कोही पाइलट भएर राजनीति गर्न, यहाँ कोही कलाकार भएर राजनीति गरिरहेको छन्। म चाहिँ प्रशासन व्यवस्था पढेरै राजनीति गर्न आएको छु। हेर्नुहोस् है, बुझेर इन्टर्न गरेर, हेर्नुहोस् है, हो कि होइन, त्यो देशमा गएर इन्टर्न गरेर।
बुझेर,
दोस्रो पोइन्ट। तेस्रो पोइन्ट भनेको के हो त भन्दा, म देशबाट लिने होइन, देशलाई 3T दिने भनेर राजनीति गर्न आएको छु। म I'm not going to take anything from the state, म लिन्न भनेर आएको छु, होइन, हो कि होइन?
जस्ट वानले गिभ
यो भन्नुहोस् न कसैले, आफ्नो सम्पत्ति राष्ट्रलाई दिने को छ त अहिलेसम्म नेपालमा? कुन जन्मियो त? नाम लिनुहोस् न, अब कुन चाहिँ छ त? अहिलेका यहीँकै काठमाडौँ क्षेत्रमा उठेका उम्मेदवारहरूले पनि के, उनीहरूले त्यो समाजसेवाको नाममा के चाहिँ खर्च गरेका छन् त? राष्ट्रलाई के दिएका छन् त? भन्नु न त। अस्ति एउटाले त के भन्यो भने मलाई मत पनि दिनुहोस्, मलाई पैसा पनि दिनुहोस्, मसँग छैन भने क्युआर हालिराखेको थियो, क्युआर राखेको छ आफ्नो उसमा, मलाई मत पनि दिनु होला, यो क्युआरमा पैसा पनि हालिदिनु होला, मसँग पैसा छैन, मेरो घरबाट आएको पैसाले मलाई खाना मात्रै पुग्छ भनेर आफूलाई राष्ट्रिय स्तरको नेता भन्ने मान्छेले ऊ गयो। हिजो बिबिसीमा काम गर्ने मान्छे उतै गयो भइहाल्यो नि। कमाउनु राजनीति भने त कमाइसकेर देशलाई दिने मान्छेले गर्ने हो नि त, कमाउनुको लागि जनताको माग्नुको लागि राजनीति गर्ने होइन नि त। हो तेस्रो हो कि होइन?
अब चौथो
चौथो, राजनीति भनेको ट्रान्सप्यारेन्ट र सादगी हुनुपर्छ गर्ने मान्छेले। म ट्रान्सप्यारेन्ट पनि छु, मेरो पैसा यति छ भनेर तपाईँलाई भन्ने, यसरी कमाएको भनेर। सादगी पनि छु, म साइकल चलाउन हिँडिरहेको छु, हेर्नुहोस् हो। ती वेस्ट बङ्गालमा हेर्नुहोस् त मन्त्रीहरू कति सादगी हुन्छन्, हाम्रा हेर्नुहोस् त कति करोडको घडी लाउने रे, कति करोडको। अहिले तपाईँले भनेको नयाँ नेता समेत अस्ति कति करोडको चाहिँ गाडी चढेर चाहिँ उहाँ चाहिँ झापामा चाहिँ मत माग्न गयो अरे भन्ने सुन्नु भएन हो।
देखियो।
अब त्यो मान्छे र मेरो तुलना हुन्छ? हुँदैन नि, हुँदैन नि त, होइन त? हो, त्यस कारणले सादगी र पारदर्शिता भन्ने कुराहरू आयो। अब आयो अर्को कुरो आयो चाहिँ सुशासनको कुरो। हेर्नुहोस् है, पाँचौँ मेरो सुशासन भनेको के भन्दा थ्योरी अफ रेसनालिटी, औचित्यताको सिद्धान्त मैले अघि नै भनिहालेँ नि, के हामीलाई यतिवटा सांसद उचित सङ्ख्या हो? होइन, चाहिँदैन हामीलाई त्यति सङ्ख्या, औचित्यता सिद्धान्त। यति मन्त्रालय हामीलाई चाहिन्छ, यति कर्मचारी भनिसकेँ मैले, औचित्य हो कि होइन, त्यो भनिसकेँ मैले।
त्यो त अघि तपाईँले अघि भनिसकिहाल्नुभयो हो।
अर्को कुरो आयो मितव्ययिता हो, ठिक छ, हामीले सङ्गठन त यति मात्रै राख्छ भने सङ्गठन घटायो अरे, कर्मचारी सङ्ख्या नि घटायो, तर ती कर्मचारीहरूले चाहिँ मितव्ययी पाराले काम गर्छन् कि वेस्ट हुने किसिमले काम गर्छन्? दोस्रो भनेको मितव्ययिताको सिद्धान्त हो। तेस्रो भइसकेपछि अब के आयो त तपाईँको त भनेर भन्दाखेरि मितव्ययिता ट्रान्सप्यारेन्सी कुरा आयो। मितव्ययी त छ तर ट्रान्सप्यारेन्ट छैन, जोगा त छ तर आफ्नो खल्तीमा हाल्छ भने त बर्बाद होइन।
यो आइसक्यो। भनेपछि यी तमाम विषयलाई मतदाताले बुझ्नु पर्यो होइन?
हो हो हो, बुझ्नु पर्यो। हो,
ल ठिक छ, यो संवादका लागि यहाँसम्म आइदिनु भयो, तपाईँले आफ्ना एजेन्डा सुनाउनु भयो, तपाईँले आफ्ना प्रस्तुतिहरू बडा गजबले तार्किक तरिकाले पुष्टिसहित गरिदिनु भयो। यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद पनि, अनि सँगसँगै तपाईँको यो जुन अभियान छ त्यो अभियानको सफलताको शुभकामना पनि छ।
धन्यवाद, तपाईँले भन्ने मौका दिनुभयो। स्पष्ट रूपमा म फेरि पनि के भन्छु भने म मेरो तन मन धन देशको लागि दिन आएको हो। मबाट भोलि भ्रष्टाचार जस्ता कुराहरू, पदको दुरुपयोग जस्ता कुराहरू केही पनि हुँदैनन्, होइन? र म लिन जन्मेको होइन, दिन जन्मेको हुँ, दिन्छु। र यो देशलाई म जुन देशमा इटलीमा जर्मनीमा पढेर आएँ, मेरो प्रयत्न चाहिँ नेपाललाई इटली जर्मनी बनाउनु हुन्छ। अहिले हामीलाई के भन्छन् मान्छेले भने सुनको कचौरामा कनिका कनिका मागेर खाने जाति भन्छन्।
भिख मागेर
अब होइन, सुनको कचौरामा हामी चाहिँ
दिन दिएर खाने जाति बन्नु छ।
खाने बन्छौँ।
हस्, सरोकार संवादमा आज हामीले काठमाडौँ क्षेत्र नम्बर 1 का प्रत्यक्ष तर्फका उम्मेद्वार डाक्टर सुरेन्द्र ढकालसँग संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।